यी मापदण्डहरूको पालना भइरहेछ कि छैन भनेर क्लोजली वाच गर्ने गर्छ र त्यसले वाच गरिराख्दाखेरि हाम्रो कमी कमजोरीहरूलाई, हाम्रो इभ्यालुएसन भएको रिपोर्टहरूलाई हामीले कसरी करेक्सन गरिरहेछौँ त भन्ने कुरा उसले क्लोजली हेरिरहेको हुन्छ। यदि गरेनौँ भनेदेखि हामीलाई लिस्टिङको प्रोसेसमा उसले लैजान्छ। त्यो लिस्टिङ आइसिआइसीले गर्ने लिस्टिङका विभिन्न क्याटेगोरीहरू छन्। सुरुमा केही अब्जर्भेसन पिरियड, त्यसपछि चाहिँ एउटा ग्रे लिस्टमा, त्यसपछि डार्क ग्रे लिस्टमा, त्यसपछि ब्ल्याक लिस्टमा, त्यसपछि स्याङ्सन लिस्टमा विभिन्न स्टेजहरू छन्। हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसन पछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ। फेब्रुअरी 17देखि 21सम्म हुने प्लेनरी जुन छ एफएटिएफको, त्यो प्लेनरीमा हाम्रो रिपोर्ट, हाम्रो पोस्ट अब्जर्भेसन पिरियडको रिपोर्ट र अस्तिको एफएटिएफमा उहाँहरूलाई बुझाइएका कुराहरू सबैलाई समेटेर हामीलाई हाम्रो लिस्टिङको स्ट्याटस त्यहाँ चाहिँ यो एफएटिएफको प्लेनरीमा जानेछ। हामीले चाहिँ कथम कदाचित लिस्टिङ भइहाल्यो भने पनि त्यसबाट बाहिर आउनलाई हामीसँग प्रशस्त आधारशिलाहरू बनेका छन्। हामीसँग कानुन सबै छन्, हामीसँग नियमावलीहरू आइसकेका छ। अस्ति कार्तिक 15 गते मात्रै नियमावली बनिएको छ। त्यसले गर्दा हामी स्टेक होल्डरले अब प्रभावकारी रूपमा कार्यान्वयनमा जाने विषय छ। हामीले नेसनल एसेसमेन्ट फर्दर गरेर हाम्रो रिस्कियर ठाउँहरू पत्ता लगाएर ती रिस्कहरूलाई मिटिगेट गर्ने गरी काम गर्नु छ। मलाई लाग्छ यहाँ उपस्थित स्टेक होल्डरहरू सबै आफ्नो आफ्नो ठाउँबाट खटिदिँदाखेरि हामी चाँडोभन्दा चाँडो, होइन, कदम कदाचित लिस्टिङ भइहालेको खण्डमा पनि हामी चाँडोभन्दा चाँडो त्यसबाट निस्कने अवसर हामीलाई छ। त्यो खालको राम्रो फाउन्डेसन यहाँ बनिसकेको छ।